दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा तपाईहरूमा आज हामी एउटा विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, पछिल्लो समय नेपालका नायक आर्यन सिग्देल र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहद्वारा अभिनीत चलचित्र कायराको टेलर सार्वजनिक भएको छ। कायराको टेलर सार्वजनिक भएसँगै चलचित्र विवादमा पनि परेको छ। चलचित्रका संवादहरू कसैको स्ट्याटसबाट कपी गरिएको भन्ने आरोप लागेको छ। यस विषयमा हामी तपाईलाई यो विशेष भिडियो रिपोर्टमा विशेष जानकारी दिँदैछौँ। दर्शकवृन्द, चलचित्रको टेलर सार्वजनिक भएको 6 घण्टा पुगेको छ। 6 घण्टाको बीचमा 1 लाख भन्दा बढीले टेलरलाई हेरिसकेका छन् र टेलरलाई 1 लाख भन्दा बढीले हेरिरहँदाखेरि टेलरको विषयमा, टेलरमा समावेश भएको संवादको विषयमा विवाद बढ्दै गइरहेको छ। दर्शकवृन्द, आर्यन सिग्देल नेपालका निकै आशा गरिएका नायक हुन्। सुरुवाती चरणमा यिनले खेलेका चलचित्र निकै सफल भए पनि पछिल्लो समय भने यिनी एकपछि अर्को गर्दै फ्लप हुँदै गइरहेका थिए। निकै लामो समयपछि आफ्नो पूर्व सहकर्मी रेखा थापासँग यिनको चलचित्र बजारमा आयो, तर रेखा थापासँग अभिनीत चलचित्रले पनि राम्रो व्यापार गर्न नसकेपछि यिनले आफ्नो अन्तिम अस्त्रको रूपमा साम्राज्ञी राज्यलक्ष्मी शाहसँग चलचित्र कायरालाई अगाडि बढाउँदैछन्। तर चलचित्र कायराको टेलरको विषयमा जसरी चर्चा परिचर्चा भइरहेको थियो त्यसै अनुसार विवाद पनि सुरु भएको छ। त्यही विषयमा हामी तपाईलाई यो विशेष भिडियो रिपोर्टमा जानकारी दिँदैछौँ। दर्शकवृन्द, नेपालका नाम चलेका लेखक सुबिन भट्टराईले चलचित्र कायरामाथि गम्भीर आरोप लगाएका हुन्। सुबिन भट्टराईको साया, समर लभ लगायतका पुस्तकहरू निकै चर्चित छन्। युवा युवतीमाझ निकै चर्चित पुस्तकहरू र सुबिन भट्टराईले कस्तो किसिमको गम्भीर आरोप लगाएका छन् भन्ने विषयमा यो विशेष भिडियो रिपोर्टमा तपाईहरूलाई हामी जानकारी दिँदैछौँ। सुबिन भट्टराईले भनेका छन्, कसैको स्टाटस भन्दा पनि सिनको माग र इमोसन महत्त्वपूर्ण रहने चलचित्रको भागमा, तर चलचित्रमा संवादकै कपी गरिएको उनले आरोप लगाएका छन्। उनी आफ्नो स्टाटसमा लेख्छन्, जब जब नेपाली चलचित्र हेरौँ, माया गरौँ भन्ने भाव आइरहेको हुन्छ, तब यी यस्ता फिल्मका लेखक, निर्देशक, निर्माताहरूको बुद्धि देखेर विरक्त लाग्छ। दर्शकवृन्द, सुबिन भट्टराईले आर्यन सिग्देलको बुद्धि देखेर आफूलाई विरक्त लागेको घुमाउरो पारामा भनेका छन्। उनले अगाडि आफ्नो स्ट्याटसमा लेख्छन्, 14 महिना अघिको मेरो फेसबुक पोस्टलाई हुबहु एउटा शब्द पनि नबदली टेलरमै त्यो पनि हिरोको मुखबाट सुन्दा सम्पूर्ण सिनेमा जिरो भन्दा पनि कम स्तरमा झरेको प्रतीत भइरहेको छ। दर्शक यस्तै निर्माता, निर्देशक र स्क्रिप्ट राइटरका कारण नेपाली सिनेमा हेर्न रुचाउँदैनन्। यस्तो घटना पहिलो पटक घटेको भने होइन, पटक पटक भएको छ। अझ एउटा हिटको पगरी भिरेको नेपाली चलचित्रमा त समर लभको हुबहु संवाद नै हालिएको पनि छ। सधैँ चुप बसे, यो पटक सकिन, माफ गर्नुहोला। उक्त चलचित्रको टेलर यो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ भनेर उनले आफ्नो फेसबुक स्ट्याटसमा टेलरको लिङ्क पनि हालेका छन् र टेलरमा बोलिएको शब्द उनको स्ट्याटसबाट हुबहु सारिएको उनले आरोप लगाएका छन्। संवाद रहेको छ जहाँ आर्यन सिग्देलले भन्छन्, पुरा हुन् या अधुरा हुन्, सपना त सपनै हो, देख्न छाड्नुहुन्न। यो संवाद सुबिन भट्टराईको 14 महिना अगाडिको स्ट्याटस हो र उनले आफ्नो चलचित्रमा समावेश गरेको सुबिन भट्टराईले आरोप लगाउने गरेका छन् र यस्तै कारणले गर्दाखेरि नेपाली चलचित्र क्षेत्रको स्तर खस्कँदै गइरहेको पनि उनले आफ्नो निचोड निकालेका छन् र यस किसिमका घटना यसअगाडि पनि दोहोरिने गरेको उनको भनाइरहेको छ। नेपालका नाम चलेका लेखक सुबिन भट्टराईले आफ्नो चलचित्रको विषयमा गम्भीर आरोप लगाइरहँदा चलचित्र निर्माता तथा नायक आर्यन सिग्देलले भने मुख खोलेका छन् र उनले सुबिन भट्टराईको स्ट्याटस कुनै पनि तुक नभएको बताएका छन्। स्ट्याटसमा लेखिएका सबै शब्दहरू चलचित्रमा समावेश गर्न सकिने उनको भनाइरहेको छ र उनले यस्तो किसिमको स्ट्याटसलाई कुनै पनि तुक नभएको प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, चलचित्रको टेलर भने आज सार्वजनिक भएको हो, तर चलचित्रको टेलर सार्वजनिक कार्यक्रमको लागि आयोजना गरिएको विशेष पत्रकार सम्मेलन भने हिजो नै सम्पन्न भएको थियो। पत्रकार सम्मेलनका केही झलकहरू तपाईहरूमा आज हामी यो विशेष भिडियो रिपोर्टमा प्रस्तुत गर्न चाहन्छौँ।
होइन, एउटा समय थियो जुन बेलामा आर्यन सिग्देललाई लिने बित्तिकै एकदमै सेफ हुन्छ भन्थे। त्यो बेलामा धेरै सिनेमाहरू डुबेका छन्। सिधा प्रश्न, मेरो सिधा जवाब, किनभनेदेखि साम्राज्ञीलाई छानियो, त्यो स्क्रिप्ट पढ्दै गर्दाखेरि दाइ साम्राज्ञी देखियो, फोनै उठाउँदैन रे नि त, साम्राज्ञी देखियो, फोनै उठाउँदैन नि त, साम्राज्ञी देखियो भन्दा भन्दाखेरि कति एक महिना लगाएर उसलाई त्यो एकचोटि उसँग अप्रोच चाहिँ गर्छु, अप्रोच गर्छु, गरेन भने त्यसपछि भनेर म आफै स्क्रिप्ट सुनाउनु गएको थिएँ, लच्छु बिजी थियो।
त्यो रिजनले गर्दाखेरि ऊ मेरो क्यारेक्टरमा जसरी देख्नुभयो भने मेरो सिनेमाको क्यारेक्टरमा भोलि तपाईँले हेर्नुभयो भने सही उपयोग गरेछ भन्ने लाग्छ होइन। यो किनकि भोलिको दिनमा सिनेमा राम्रो भयो भने त्यो सिनेमा यसै पनि चल्छ, सिनेमा राम्रो भएन भने त्यो सिनेमामा अभियसली त्यो बिग स्टारको सिनेमा पनि यही हलमा चाहिँ मान्छे नभएको देखिहाल्नु भएको छ। Thank you.
सबैजनालाई एकदमै धन्यवाद यहाँ आइदिनु भएकोमा। त्यही यो मेरो फोर्थ मुभी हो, एकदमै राम्रो बनेको छ। अब मलाई त ट्रेलर मन पऱ्यो होइन, फर स्योर तपाईँहरूलाई पनि मन पऱ्यो जस्तो छ हुट गरेको सुन्दा। लक्ष्मण दाईको बारेमा मैले एकदमै भयानक भयानक स्टोरीहरू सुनेको थिएँ होइन, स्क्रिप्ट साइन गर्नुभन्दा अगाडि। सो मलाई जसले शिशिर दाको थ्रुबाट आएको थियो, शिशिर दाले मलाई यस्तै तर्साइदिइसकेको थियो होइन, ला म त स्क्रिप्ट नसुनौँ क्या हो भएको थियो होइन। जे होस्, अनि सेम थिङ लक्ष्मण दाईले पनि मेरो बारेमा सुन्नु भएको रहेछ कि एक नम्बरको घमण्डी छ, दुःख दिन्छ, त्योसँग त काम नगरे हुन्छ, अर्को कुनै हिरोइन खोज्नु भनेर होइन। तर फाइनली हामीहरू सँगै मुभी गर्न, हाम्रो सँगै मुभी गर्न जुड्यौँ। अनि सोचे जस्तो जे सोचेको थिएँ ठ्याक्क टोटली अपोजिट। मेबी हामी दुवैजना सिमिलर भएर होला हामीलाई काम गर्न एकदमै सजिलो भयो। त्यो एउटा अन्डरस्ट्यान्डिङ एकदमै इजिली त्यो अन्डरस्ट्यान्डिङ क्रिएट भयो होइन। अनि सेटमा पनि अप्ठ्यारो त केही भएन, मुभी एकदमै सजिलो गरी राम्रो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
Thank you. अब के भने तेस्रो चलचित्र ल्याएको छु आफ्नो ब्यानरबाट। प्रत्येकचोटि एउटै लाइन के बोल्नु, अरू त केही भन्दिनँ। जय सिनेमा लभ स्टोरी सिनेमाको जहिले पनि पारखी भएर आयो यहाँसम्म म फेरि पनि एउटा लभ स्टोरी सिनेमा बनाएको छु। पहिलाको भन्दा भिन्न सब्जेक्ट, भिन्न तरिकाले बनाएको छु। र जुन एउटा ट्रेलर देख्दाखेरि र अहिले देख्दाखेरि र लक्ष्मणसँग काम गर्दाखेरि तिनवटा सिनेमा काम गरेँ मैले, तिनटै सिनेमामा उसले मलाई फरक रूपमा चाहिँ प्रस्तुत गर्न सफल भएको छ। र यसमा पनि मलाई देखिरहेको रूपभन्दा फरक गर्न सफल भएको छ। त्यो मानेमा र नयाँ चिज र नयाँ तरिकाबाट गर्ने मानेमा म जहिले पनि उसलाई एप्रिसिएट गर्छु। अनि सँगै साम्राज्ञीसँग काम गर्दाखेरि कहिले पनि मैले नयाँ एक्ट्रेससँग काम गरेँ जस्तो कहिले पनि फिल भएन। एभ्री टाइम जतिखेर पनि सुटिङको लागि एभाइलेबल हुने आर्टिस्ट र सुटिङभन्दा बाहेक केही कुरामा पनि कन्सन्ट्रेट नभएको आर्टिस्ट मैले पहिलोचोटि भेटेको हो। धेरै खुसी लागेको छ। र जुन तरिकाले अहिले यहाँ बसेँ, हिजोसम्म बिहानसम्म त दौडादौडीमा ट्रेलर मैले पनि राम्रोसँग हेर्न पाएको थिइनँ, सबै फाइनल भएर अहिले हेर्दाखेरि साँच्चीकै गर्व गर्न लायकको सिनेमा बनेको छ भन्ने कुरा अहिले झन् फिल भएको छ। Thank you so much. छैन नि, सिनेमाको लागि हो, सिनेमाको क्यारेक्टरको लागि हो।
तपाईँको त्यति भनिरहँदाखेरि अलिकति चाहिँ म्युजिकल म्युजिकमा तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भनेर फिल्ममा एउटा त्यो सङ्केत देखाउनु भएको छ होइन?
अभियसली।
फिल्ममा त तपाईँ कहीँ पनि म्युजिकसँग जोडिएको कहीँ देखिएको
त्यो फिल्म हेर्दाखेरि मजाले देखिन्छ, त्यो ट्रेलरमा मात्र नहटाएको, सिनेमा हेर्दाखेरि मजाले देखिन्छ। म्युजिक, म सिङ्गर पनि होइन, केही पनि त होइन, तर म्युजिक, मेरो म्युजिक चाहिँ नि ममा छ। म्युजिकलाई चाहिँ मन पराउने म्युजिक प्रेमी चाहिँ नि क्यारेक्टर हो मेरो। म त्यो सिङ्गर अथवा प्रोफेसनल त्यो क्यारेक्टर जस्तो क्लासिकको जस्तो क्यारेक्टर होइन कि यो चाहिँ नि म्युजिक मन पराउने मात्र क्यारेक्टर हो।
एउटा खबर आएको थियो गीत गयो अरे हार्ड डिस्कबाट भन्ने थियो, के हो?
हजुर। होइन, अब यो गीत हेरिहाल्नुभयो, ट्रेलर हेर्नुभयो, अहिले हार्ड डिस्कबाट गयो। यो अहिले आएको टेक्निकल चिजमा हाम्रो कहिले पनि अब त्यसमा पक्कड हुँदैन। ट्रेलर हेरिहाल्नुभयो, 8-10 दिनमा त्यो हार्ड डिस्कबाट हराएको गीत पनि तपाईँहरू माझ आउँछ, ढुक्क भएर बस्नु। त्यो गीत फेरि नरेश दाइले लेखेको गीत हो, राम्रो गीत छ, चाँडै नै आउँछ।
मेरै गीत चाहिँ गयो।
एकचोटि साम्राज्ञीज्यूलाई। साम्राज्ञीजी जस्तो आर्यन सिग्देल एकदम सिनियर कलाकार हुनुहुन्छ, तपाईँको हिसाबले कस्तो अनुभव र फिलिङ भयो?
हजुर। एकदमै राम्रो फिल भयो। मैले आर्यन दाको फर्स्ट मुभी हेरेको म सेभेन्थ ग्रेडमा हुँदा हेरेको। I know it might sound weird होइन, तर मेरो एउटा साथी छ है, हजुर, त्यो मुभी हेरेको थियो अनि मलाई एकदमै मन परेको थियो। अनि त्यसपछि उहाँसँग मैले स्क्रिप्ट पनि उहाँले नै सुनाउनु भएको हो। I remember आर्यन दा अर्को सोफामा उतापट्टि बसेको थियो, म यो कुनामा बसेको थिएँ कि अर्को सोफाको। सुन्दा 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 जब मुभीको एन्डमा आयो, म त आर्यन दाको लिटरली यति नजिक रहेछु कि, अनि एकछिन त ए ला एक्टिङ पनि अब मैले उहाँबाट धेरै सिकेँ होइन, because अब अफकोर्स उहाँ त सिनियर एक्टर हो अनि उहाँले धेरै राम्रो राम्रो मुभी दिनुभएको छ। अनि उहाँको इन्स्टेन्ट कस्तो अब हाम्रो त्यस्तो गर्मीमा त्यस्तो त्यो सिचुएसन कहिलेकाहीँ आउट अफ ह्यान्ड हुन्छ होइन, झन् अब बाहिर विदेशमा सुट गर्दा त प्रब्लली अनि कस्तो त्यस्तो अप्ठ्यारो सिचुएसनमा दादाको अब के मुड छ, एकैचोटि क्यामेरा रोल हुने बित्तिकै ठ्याक्क आफ्नो क्यारेक्टरमा आइसिने होइन। म I was so impressed because मैले जतिजना एक्टर्सहरूसँग काम गरेँ होइन, उहाँको काम, oh my God, I don't think so अहिले अरू कुनै एक्टर उहाँको टक्करमा आउनु सकेको छ। सो या, त्यही हो।
आर्यनजी पनि निर्माता हुनुहुन्छ त्यो फिल्ममा होइन? साम्राज्ञीजीले अरू कलाकार निर्माता निर्देशक भएर काम गरेको र उहाँ निर्माता पनि हुनुहुन्छ, त्यो बिचमा चाहिँ तपाईँले अरू निर्मातासँग काम गर्दा र आर्यनजीको निर्माता भएर काम गर्दा चाहिँ कस्तो अनुभव रह्यो, त्यो पनि बताइदिनुहोस्।
कस्तो प्रोड्युसर भनेर सोधेको?
आर्यनजी प्रोड्युसर।
एकदमै राम्रो लाग्यो। मैले के सोचेको थिएँ भने अब सिनियर एक्टर हो उहाँ होइन, मेबी अब अलिकति या ट्यान्ट्रम्स अनि म स्टारडम देखाउने अलिक त्यस्तो हुन्छ कि, तर अलिकति पनि त्यस्तो मैले देख्दै देखिनँ। एकदमै सजिलो लाग्यो मलाई काम गर्न। त्यही हो, त्यस्तो गाह्रो त केही भएन।
पैसा सबै दिनु पर्यो सोध्न खोजेको त्यो।
होइन, एक्चुअली के छ भन्दाखेरि म सिनेमा बनाएर सिनेमामा आएको होइन कि एउटा कलाकार भएर कलाकारले पाउने दुःख सुख सबै भोगेर आएको रिजनले गर्दाखेरि मैले पहिला उसलाई एग्रिमेन्ट गर्ने बेला के भनेको थिएँ भने साम्राज्ञी एज एन आर्टिस्ट, आर्टिस्टले के पाउनुपर्छ र आर्टिस्टलाई कहाँनिर राख्नुपर्छ त्यो ढुक्क भएर तिमीले मेरो सिनेमामा चाहिँ पाउनुपर्छ भनेर मैले उसलाई एग्रिमेन्ट गराउने बेलैमा भनेको थिएँ र she is happy right now, she is laughing.
दाइ, मेरो प्रश्न छ, त्यसबाट तपाईँलाई कति
ए होइन, साम्राज्ञी थ्रेट रहेन। मैले अघि सुरुमा पनि मेरो माइक पाउँदाखेरि मैले भने नि एज एन आर्टिस्ट हो, एउटा चाहिँ साह्रै नराम्रो पाइन्छ, त्यो अझ पनि थ्रेटेड, म थ्रेटेडै छु, डराइ नै रहन्छु, फोन उठ्दैन, सम्पर्कमै आउँदैन। तर जब काम हुन्छ र जब क्यामेरा र सिनेमा सुरु हुन्छ त्यतिखेर ऊ जतिको सिन्सियर, किनकि मैले भोलि बिहान 4 बजे भने 4 बजे रातभरि काम गरेर 4 बजीसम्म स्ट्यान्ड बाई हुन चाहने, कुनै कुराको कुसमा चाहिँ नि अब मलाई भन्यो अघि मेरो ट्यान्ट्रम, उसको पनि केही ट्यान्ट्रम, नो ट्यान्ट्रम, सिनेमा छाउँछ, सिनेमा सकेपछि त ट्यान्ट्रम देखाओस्, मलाई खुसी लाग्छ। Thank you.
Aryan दाइ, खासमा दाइ, खासमा तपाईँ रुद्रप्रियापछि तपाईँको फिल्म आउँदैछ, तपाईँले एक्चुली भन्नुभएको थियो म बाहिरी ब्यानरमा फिल्म गर्दिनँ भन्नुभएको थियो।
हजुर। हजुर हजुर।
कायराबाट बाहिरी ब्यानरमा जाने त्यो छ वा आफ्नै ब्यानरमा मात्र फिल्म गर्ने सोच?
ए होइन, त्यो रुद्रप्रिया गर्दाखेरि पनि म इन्टरनली ब्यानरमा एट्याचै थिएँ होइन। मेरो सोच चाहिँ छैन, किनकि आफ्नो सोच जुन छ, आफ्नो लेभलको सोच जुन छ, त्यो सोच उतार्नलाई आफ्नै सिनेमा मेकिङमा आउँदाखेरि नै मलाई सजिलो लागेको छ। भोलिको दिनमा त्यसरी टाइप गरेर कोही आउँछ भने म गर्न सक्छु होला, नत्र जब आफूले ह्यान्डल गर्न पाइँदैन त्यो सिनेमा बिग्रिन्छ भन्ने कुरा, राम्रो सब्जेक्टको सिनेमा पनि धेरै बिग्रिन्छ भन्ने कुरा देखिसकेको छु। सो सकेसम्म चाहिँ म आफ्नै ब्यानरमा मात्र आउँछु।
आफू निर्माता नहुँदा अरूले राम्रो फिल्म बनाउँदैन भनेर नपत्याउनु भएको।
होइन, त्यो भन्दा पनि मेरो होल्डमा हुँदैन भनेर, मेरो होल्डमा हुँदैन भनेर, किनकि म अब चाहिँ नि साँच्चीकै राम्रो सिनेमा मात्र दिन चाहन्छु। As an film maker, as an artist, म यो जुन अहिले कति भयो, कति वर्ष भयो, 15-20 वर्ष हुन लाग्यो सिनेमामा लागेको, यो मेरो अर्को सन्तान हो कायरा। यो प्रड्युस हुँदैछ साउन 18 गते, त्यसैमा तपाईँहरू खुसी मनाउनुहोस्। Thank you.